एकैछिन गगन थापाको यो भाषण सुनौ, त्यसपछि उहाँ सिस्टरले गगन कुमार थापाको प्रत्युत्तर दिएको त्यो सुनौ र त्यस लगत्तै मैले पनि छोटो केही कुरा राख्नेछु। पहिला यो सुनौ।
चुनाव यति त लेखेर राख्नु होला, कुनै बेला म एक्लै थिएँ। 84को चुनावमा अगाडि आएर अब नेपाली कङ्ग्रेसको देशभरिको निर्वाचन क्षेत्रमा कुनै पनि माइका लालले आएर अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने कुराको आँट अब कसैले गर्न सक्दैन। जसले गर्छ त्यो काङ्ग्रेस रहँदैन।
पानी घट्टामा रुखमा भोट नहाल्नु कसैले, जिउँदै पोल्लान् इट्टा भट्टामा। रुखमा भोट नहाल्नु कसैले, जिउँदै हाल्लान् इट्टा भट्टामा।
उहाँ सिस्टरको गाएको गीतले कसलाई अङ्कित गर्न खोजेको तपाईहरूले बुझिसक्नु भएको छ, तैपनि म भन्न गइरहेको छु अफ्ताब आलम हो। अफ्ताब आलमलाई अङ्कित गर्न खोज्नु भएको उहाँको गीतले। 2064 सालमा जिउँदै मान्छे इँटा भट्टामा पोलेर मार्ने व्यक्ति थिए अफ्ताब आलम र उनलाई 67 सालमा जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। सजाय सुनाए लगत्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एउटा मञ्चमा भाषणै गर्दै उनी निर्दोष छन् र उनलाई मैले जसरी पनि छुटाउँछु भनेको अभिव्यक्ति अहिले यत्रतत्र छरपष्ट छ। तर नभन्दै उनले भनेअनुसार नै अहिले उच्च अदालतले उनी अफ्ताब आलमलाई रिहा गरिदिएको छ। हिजो जिल्ला अदालतले कुन इथिक्समा टेकेर निर्णय गरेका थिए र अहिले उच्चले कुन इथिक्समा टेकेर निर्णय गर्यो त्यो त भगवान जाने, तर ठुलो नेताको हात शिरमाथि हुन्छ भने नि त्यो मान्छेले जेल बस्नु पर्दैन भन्ने स्पष्ट छ। त्यसैले साथीहरू, आगामी चुनावहरूमा असल नेतृत्व चुनेर मात्रै पठाउँ, नत्र भने तपाईँ हामी इँटाभट्टाकै सन्दर्भ त म भन्दिनँ, तर अरू अन्य कारणले पनि मर्न सक्नुपर्ने हुन्छ। त्यसैले समयमा विवेक पुर्याउनु होला र उहाँ सिस्टरको गीत तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा पनि दिनुहोला। धन्यवाद।